हाम्रो हिन्दू ग्रन्थ अनुसार, हिन्दू शास्त्र अनुसार गरिने ठुला ठुला महायज्ञहरू अहिलेको 21औं शताब्दीमा यिनीहरू मात्र एउटा धार्मिक पर्यटन हुन् कि यिनीहरूको आध्यात्ममा पनि केही महत्त्व छ? स्वीकार्नुहोस् अभिवादन प्रशान्त मोक्षको तर्फबाट। आज म यही विषयमा चर्चा गर्न गइरहेको छु। हाम्रो देशमा र भारतमा निकै यस्ता ठुला ठुला महायज्ञहरू, कथित महायज्ञहरू गर्ने गरिन्छ र यो महायज्ञ सुरु गर्नुभन्दा अगाडि ठुला ठुला क्लेमहरू, ठुला ठुला बहाना बयानबाजी पनि गर्ने गरिन्छ। तर प्रश्न कसैले पनि के सोधिरहेको छैन भने कि वास्तवमा यी महायज्ञहरूको जुन महायज्ञ गरिएको छ, जसमा तीर्थालुहरू, जसमा भक्तजनहरूको लहरो लाग्छ, जहाँ चाहिँ हजारौँ भक्तजनहरू आफ्ना लाखौँ पैसा चढाउन तयार छन्, के साँच्चै त्यसले उनीहरूको आध्यात्मिक जीवनमा, उनीहरूको आध्यात्मिक प्रगतिमा के साँच्चै त्यसले केही योगदान पुर्याउँछ? उनीहरूलाई के त्यसले स्वर्ग पुर्याउँछ, के मुक्तिको बाटो लग्छ, वा त्यो एउटा फगत ती गुरुहरू, कथित गुरुहरूले गरेको एउटा धार्मिक पर्यटन मात्र हो, वा उनीहरूले आफ्नो झोली भर्ने एउटा तरिका मात्र हो, वा उनीहरूले आफूले सिकेको संस्कारलाई चाहिँ कन्टिन्यू गर्ने एउटा तरिका मात्र हो? प्रश्न त्यो हो। र अहिलेको हेर्नुहोस्, यो यस्तो महत्त्वपूर्ण विषय हो कि यो आस्था भन्ने चिज यति महत्त्वपूर्ण विषय हो कि यसलाई यो धनीहरूको लागि मात्र होइन, एकदम गरिब मान्छेले पनि आफ्नो दुई छाक, आफ्नो छाक टारेर, आफूले आफ्नो इच्छा मारेर उसले कथित धर्मको नाममा चाहिँ उसले हजारौँ पैसा चाहिँ उसले चढाइरहेको हुन्छ। र यो यस्तो महत्त्वपूर्ण विषयमा मिडिया, सञ्चार माध्यमले ऱ्यासनल भएर, तार्किक भएर, सम्यक भएर यसमा बहस गर्न पनि जरुरत थियो। तर नेपाली मिडियाहरूमा वा इभन भारतीय मिडियामा पनि यस्तो बहस भएको सुनिँदैन। त्यस कारणले गर्दाखेरि यस विषयमा चर्चा गर्नुपर्ने मलाई अत्यन्त महत्त्व लाग्यो, किनकि अहिले करेन्टली पनि एउटा ठुलो महायज्ञ, कथित एउटा ठुलो महायज्ञ नेपालको कुनै एउटा भागमा कुनै एउटा कथित सिद्ध योगी जसले चाहिँ आफू चाहिँ बिना अक्सिजन पनि बाँच्न सक्छु भनेर दावा गर्छन्, उनले एउटा ठुलो महायज्ञ 700 कति 5 वर्षको अन्तरालमा एउटा ठुलो महायज्ञ गरिरहेका छन् र चारैतिर होर्डिङ बोर्डहरू, ती बाबाको तस्बिरहरू के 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 देखिन्छ। तर अनि कति मैले चिनेका मान्छेहरू पनि त्यहाँ गएका छन्, भक्तजनको रूपमा उनीहरू सहभागी भएका छन्। तर प्रश्न के हो भने हेर्नुहोस् है, प्रश्न दुईटा हुन्छ। एउटा के हुन्छ भने धर्मको दुईटा पाटो हुन्छ, एउटा आध्यात्मिक पाटो हुन्छ, एउटा सांस्कृतिक पाटो हुन्छ। अब यो महायज्ञ के हो र महायज्ञ किन गरिन्थ्यो पहिला र महायज्ञको अहिले 21औं शताब्दीमा यसको अध्यात्ममा, स्पिरिचुअलिटीमा यसको रेलिभेन्स के छ, त्यसको विषयमा चर्चा गर्न चाहन्छु। परापूर्वकालमा वा सत्ययुगमा वा द्वापर वा त्रेतायुगमा ठुला ठुला महायज्ञहरू गर्ने गरिन्थ्यो। त्यो बेलाको भाइब्रेसन नै, कस्मिक भाइब्रेसन नै यस्तो थियो कि त्यहाँ तपाईँले गर्नुभएका हरेक कर्महरू चाहिँ रिफ्लेक्ट हुने गर्थ्यो, तत्काल रिफ्लेक्ट हुने गर्थ्यो। र मानव तपाईँले कुनै एउटा मन्त्रलाई उच्चारण गर्नुभयो भने त्यहाँको यति प्युरिटी थियो त्यो टाइममा, त्यो टाइममा प्योर कन्सियसनेस चाहिँ प्योर प्युरिटीको फर्मको हाइएस्ट अर्डरमा थियो सत्ययुगमा। त्यतिखेर तपाईँले त्यो गर्नुभयो भने त्यो युनिभर्सल कन्सियसनेससँग तपाईँ चाँडो इन्ट्युन हुनुहुन्थ्यो। हुन त चाँडो भन्नाले त्यहाँ पनि 10,000 वर्षसम्म तपस्या गरेको, 1000 वर्षसम्म तपस्या गरेको भन्ने उल्लेख छ। तर हाम्रो यो कलियुगमा लाखौँ वर्षसम्म तपस्या गर्दाखेरि पनि त्यहाँ पुग्न असम्भव छ। तर सत्ययुगहरूमा त्यो कस्मिक कन्सियसनेसको जुन प्युरिटी थियो, the form of cosmic consciousness is so pure that even तपाईँले एउटा मन्त्रलाई रिसाइट गर्नुभयो, एउटा फर्म र भाइब्रेसन, मन्त्र भनेको के हो? मन्त्र भनेको वर्डको एउटा एकुमुलेसन हो। त्यसले त्यो उच्चारण गर्दाखेरि चाहिँ त्यसले एउटा सर्टेन भाइब्रेसन क्रिएट गर्छ र त्यो भाइब्रेसनलाई तपाईँले कन्टिन्युस रूपमा क्रिएट गर्नुभयो भने त्यो भाइब्रेसन चाहिँ तपाईँको भित्र इन्ट्युन हुन जान्छ र तपाईँको भित्र बडी नै त्यो भाइब्रेसनमा चाहिँ स्वत रूपमा चाहिँ जब चाहिँ भाइब्रेट हुन्छ, कम्पन हुन्छ, त्यसपछि तपाईँ चाहिँ युनिभर्सल कन्सियसनेससँग चाहिँ इन्ट्युन हुनुहुन्छ। अनि त्यसपछि चाहिँ तपाईँको मुक्तिको बाटो वा तपाईँको ब्लिस, शान्तिको बाटोमा चाहिँ तपाईँ वा आनन्दको बाटोमा चाहिँ तपाईँ अगाडि बढ्नुहुन्छ। त्यसको मेन थ्योरी त्यो हो, किनकि कुनै मन्त्रले तपाईँलाई स्वर्ग वा नर्क पुर्याउने होइन कि त्यो मन्त्रको उच्चारण, जस्तै म राम रामबाट रामातीत हुनु, ओमबाट ओमातीत हुनु वा आफ्नो शरीर नै ओममा, आफ्नो बडी नै ओममा भाइब्रेट गराउन सक्नु, त्यो एउटा मन्त्रको एउटा, त्यही भएर मन्त्रलाई केयरफुल्ली त्यो बेलाका ऋषि मुनिहरूले आर्किटेक्ट गरेका थिए। ती मन्त्रको भाइब्रेसन तपाईँले यदि साँच्चै ती मन्त्रहरूलाई तपाईँले उच्चारण गर्नुभयो भने ती मन्त्रले तपाईँलाई तपाईँको बडीको फ्रिक्वेन्सीलाई चाहिँ एउटा डिफ्रेन्ट फेनोमेना, डिफ्रेन्ट वेबाट चाहिँ तपाईँलाई त्यसले चाहिँ भाइब्रेट गराइदिन थाल्छ। त्यसको अर्थ त्यो थियो। र मान्छेले ती सर्टेन एउटा मन्त्रहरू जपेर उनीहरूले धेरै आध्यात्मिक आफूलाई चाहिँ त्यसमा ढालेका थिए। र त्यो संस्कार मोडिफाई हुँदै, किनकि पण्डितहरू यति बाठा हुन्छन् कि उनीहरूले त्यसलाई त्यसरी इन्टरप्रेट गरेनन्। उनीहरूले के इन्टरप्रेट गर्दै भने तपाईँले यो मन्त्र जप्नुभयो भने तपाईँ स्वर्गमा जानुहुन्छ, तपाईँलाई मुक्ति मिल्छ, तपाईँलाई फल्ना मिल्छ, ढिस्ना मिल्छ भने। तर उनीहरूले त्यसलाई चाहिँ एउटा रोबोटिक तरिकाले, एउटा मेकानिकल तरिकाले, एउटा यान्त्रिक तरिकाले, मात्र मन्त्रलाई घोक्ने तरिकाले उनीहरूले त्यसलाई संस्कारको रूपमा विकास गरिदिए। र त्यसपछिका जुन पण्डितहरू जति आउँदै गए उनीहरूले आफ्नो फाइदाको आधारमा मान्छेलाई ती मन्त्रको बारेमा चाहिँ व्याख्या गर्दै गए। र अहिले यति यसरी अपभ्रंश भएको छ कि, र अहिले हेर्नुहोस् दुईवटा फ्याक्टर छ, एउटा त्यो गर्ने पद्धति नै अपभ्रंश भएको छ, दोस्रो चाहिँ अहिले त्यस्तो वातावरण, अहिले कलियुगमा त्यस्तो वातावरण नै छैन कि तपाईँले त्यो मन्त्रलाई लाखौँ पटक उच्चारण गरे पनि त्यसको जिरो इम्प्याक्ट हुन्छ। इभन तपाईँले त्यही भाइब्रेसनमा इन्ट्युन हुन खोज्नुभयो भने पनि यहाँको हावामा, यहाँको पानीमा, यहाँको इभन हरेक कुरामा, यहाँको वरिपरि मान्छेको वरिपरि यस्तो किसिमको अहिले चाहिँ भाइब्रेसन छ कि, यस्तो किसिमको अहिले तरङ्ग छ कि, फ्रिक्वेन्सी छ कि यिनीहरूको, कि तपाईँ त्यसबाट लाखौँ कोसिस गर्नुहोस् तपाईँ कोही पनि पुग्न सक्नुहुन्न। त्यही भएर यी महायज्ञहरू जसमा होमन गरिन्छ, दुनियाँदारीको, तिनीहरू चाहिँ त्यो बेलामा सत्ययुगमा चाहिँ तिनीहरूको रेलेभेन्स थियो, तिनीहरू महत्त्वपूर्ण कुरा पनि थिए। तर अहिले ती कुराहरूको चाहिँ त्यो एउटा धार्मिक पर्यटन बाहेक केही पनि होइन। हेर्नुहोस्, इभन तपाईँलाई अब खासमा म व्यक्तिमा कमेन्ट गर्दिनँ, तर ती अमुक व्यक्तिलाई तपाईँले हेर्नुभयो जसले महायज्ञ गरिरहेका छन् भने he have nothing, no spiritual glimpse. बुझ्नुभयो नि? तपाईँले उसलाई एकदम क्लोजली हेर्नुहोस्, उसको कुरा क्लोजली सुन्नुहोस्, he have nothing, no spiritual glimpse. किनकि आध्यात्मिक तपाईँ गुरु हुनुको फर्स्ट क्यारेक्टरिस्टिक के हो? तपाईँले संसारमा जो पनि आध्यात्मिक गुरु देख्नु, जस्तै अब मैले रविशङ्कर फ्रड भन्नु कारण वा महेश योगी वा यी यस्ता योगीहरू, यो आसाराम फासाराम, यो रामपाल वा तपाईँको अर्को अस्ति मान्छे मार्ने यो पन्जाबको, यस्ता यस्ता कति छन् हेर्नुहोस्, तिनीहरूलाई किन फ्रड भनिएको भने गुरुको फर्स्ट क्यारेक्टर के हुनुपर्छ? गुरु भनेको के हो? फर्स्ट भनेको इम्पोर्टेन्ट। तपाईँ कसैलाई पनि गुरु स्वीकार्न चाहनुहुन्छ भने पहिलो कुरा के ख्याल गर्नुहोस् भने त्यो गुरुले तपाईँलाई सिकाएको जुन दीक्षा छ, दिने सिकाउने ज्ञान छ, त्यो ज्ञानले चाहिँ त्यो गुरुप्रति तपाईँ अझ बढी आकर्षित भएर गुरुप्रति अझै बढी चाहिँ तपाईँ उसको पछि पछि लागु जस्तो लागिरहेको छ कि त्यो ज्ञानको कारणले, कि संसारमा इभन गुरु त छोडिदिनुहोस्, तपाईँको आफ्नो स्वयं शरीर पनि तपाईँको होइन र तपाईँलाई मुक्तिको बाटो चाहिँ न तपाईँलाई गुरुले दिन सक्छन्, न आफ्नै, न इभन कसैले कुनै ग्रन्थले वा बुद्धले कसैले पनि दिन सक्दैन। त्यसको खोजी स्वयं तपाईँले गर्नुपर्छ भनेर तपाईँलाई आभास भइरहेको छ। त्यो उसले उसँग हरेक दिन प्रतिदिन उसको सत्सङ्गमा, उसको ज्ञानमा, उसको प्रवचन सुन्दाखेरि प्रश्न त्यो सोध्नुहोस् आफूलाई, यदि तपाईँलाई पहिलो कुरो भइरहेको छ गुरुसँग जाम जाम, यो गुरु खतरा रहेछन् होइन, राम्रा रहेछन्, महान रहेछन्, यिनले यति तपस्या गरेका रहेछन्, फल्ना रहेछ, ढिस्ना रहेछ भन्ने लागिरहेको छ भने सम्झिनुहोस् त्यो गुरु फ्रड हो। तर त्यो गुरुको ज्ञानले, त्यो गुरुको सत्सङ्गले तपाईँलाई यदि यो गुरु भनेको त एउटा खोला तर्न, नदी तर्न नैया जस्तो हो, पार गर्ने नैया जस्तो हो, एउटा डुङ्गा जस्तो हो। यो गुरु पनि सर्टेन स्थितिपछि यो गुरुलाई पनि छोड्नुपर्छ, इभन आफ्नो शरीरलाई पनि छोड्नुपर्छ। त्यही भएर यी मेरा कुनै अनन्तसम्म चल्ने केही पनि होइनन्। बरु अब म आफ्नो अन्तर्यात्रामा लाग्छु, आफूले आफैमा आफैभित्र सत्य खोज्न लाग्छु भनेर यदि तपाईँलाई अनुभूति गरिरहेको छ, गराइरहेको छ त्यो सत्सङ्गले भने त्यो तपाईँको लागि चाहिँ बेस्ट, त्यही हो तपाईँको असल गुरु। गुरु आइडेन्टिफाई गर्ने अचुक बाण नै त्यही हो। तपाईँ धेरै चिन्ता गर्नै पर्दैन। एउटा सामान्य मान्छे जसको कोही फलोवर नै छैन त्यो मान्छे पनि तपाईँको असल गुरु हुनसक्छ यदि तपाईँलाई यस्तो खाले ज्ञान दिइरहेको छ, यस्तो खाले सत्सङ्ग गरिरहेको छ भने। तर लाखौँ करोडौँ फलोवर भएका ढोगीहरू पनि उनीहरू एउटा व्यापारी मानसिकताका एउटा ढोगी बाहेक केही पनि होइनन् उनीहरू। त्यो पनि यसरी सोच्नुहोस्। अब यो अमुक व्यक्तिलाई पनि तपाईँले हेर्नुभयो भने, उसको कुराहरू सुन्नुभयो भने, उसले केही समय अगाडि केही गरेको थियो, त्यसपछि उसले उसको अलिकति मास जेनेरेट भयो। मिडिया पनि फेरि हेर्नुहोस्, मिडिया को हो त? मिडिया पनि यही समाजका व्यक्तिहरू त्यही मिडियामा काम गरिरहेका छन्। उनीहरूले फेरि त्यो मिडियामा काम गर्नु भनेर गरेका होइनन् कि जागिर खाना भनेर धेरै मिडियाकर्मीहरूले काम गरिरहेका छन्। अब उनीहरूले त्यो भएपछि ऱ्यासनल प्रश्न सोध्ने कुरै भएन, उनीहरूले तार्किक प्रश्न सोध्दै सोध्दैनन् वा त्यस्तो कन्भर्सेसन कहिले गर्दै गर्दैनन्। धेरै वर्षदेखि त्यो तपाईँले हेर्नुहोस्, जब धर्मनिरपेक्षताको कुरा आयो तब त्यही ढोगीहरूलाई लिएर आएर गरायो होइन। कसैले पनि ऱ्यासनल कुरा गर्ने मान्छेलाई मिडियाले चाहिँ कहिले पनि एट्र्याक्सन गर्दैन, किनकि मिडियालाई हाइफाई चाहियो, स्क्यान्डल चाहियो, के चाहियो होइन, त्यस्तै टिआरपी चाहियो हो। त्यस कारणले गर्दाखेरि मिडियाका मान्छेहरूले जसरी सामान्य प्रश्न सोधेर फुस्काइरहेका छन् र ती व्यक्तिलाई चाहिँ जुन मिडिया कभरेज दिइरहेको छ, त्यसरी लाखौँ सोझा मान्छेहरू उसको पछि लागिरहेको छ। जसरी एउटा बमजम भन्ने थियो, अहिले पनि छ होला, त्यो बमजमले के भन्यो भने मलाई बुद्धको भन्दा बढी ज्ञान प्राप्ति भयो भनेर भन्यो। अब तपाईँले देख्नु भएको छ सूर्यले कहिले पनि मसँग चन्द्रमाको भन्दा, मसँग फल्नाको भन्दा, मसँग बृहस्पतिको भन्दा बढी ऊ छ, के गरे प्रकाश छ, म यति शक्तिशाली छु भनेर हिँडेको भन्नै पर्दैन। तपाईँ यता चन्द्रमा राख्नुहोस्, यता सूर्य राख्नुहोस्, तपाईँले थाहा पाउनुहुन्छ यो चन्द्रमा भन्दा यो सूर्यसँग बढी। उसले त्यो भनेर अहिले उसले कहिले रेप गर्यो रे, कहिले मान्छे माऱ्यो, के के भयो भने विभिन्न केसहरू के के मिडियामा आइरहेको छ, चर्चा भइरहेको छ, किनकि ऊ ढोगी थियो। तर उसले हजारौँ लाखौँ मान्छेले करोडौँ पैसा उसको कथित सत्सङ्गमा चाहिँ ऊ ननसेन्स, उसको कुरा तपाईँले सुन्नुभयो भने उसको कुनै पनि कुरामा कुनै पनि रेलिभेन्स छैन, बुझ्नुभयो नि। उसलाई कुनै पनि धर्मको अध्यात्मको कुनै पनि ग्रिड थाहा छैन। तर मिडियामा जसरी हाइप भयो, हजारौँ मान्छेहरू आए, लाखौँ करोडौँ पैसा चढाए, ठुलो ठुलो हाहा हुहु भयो गयो। अहिले फेरि काण्ड भइरहेको छ, फेरि मिडिया फलो गरिरहेको छ। त्यस्तै भएको थियो यो राम रहिम भन्ने, जसले पत्रकारलाई पनि मारेको थियो, जसले बच्चीलाई चाहिँ बलात्कार गरेको थियो, त्यसलाई अहिले 20 वर्ष, त्यसपछि फेरि पत्रकार मारेकोमा जन्म सडेन कैद भएर ऊ जिन्दगीभरि त्यहीँ सड्नेवाला छ। त्यसले के गरिदियो भने त्यसले पनि त्यस्तै गर्यो। हेर्नुहोस्, त्यही भएर धेरै मान्छे त्यसको पछि लागेको छन् भन्नुको अर्थ त्यो सत्य हो भने। आसारामको हेर्नुहोस्, टर्च बालेर कुना चाहिँ नाबालिकालाई चाहिँ टर्च बालेर उसको छोरा र उसले चाहिँ विभिन्न काण्ड गरे, त्यो अहिले पनि जेलमा छ। यस्ता धेरैवटा, नित्यानन्दले त्यस्तै गर्यो, उसको सेक्स टेपै बाहिर निक्लियो, त्यस्ता धेरैवटा काण्ड छ। त्यही भएर हेर्नुहोस्, अब यो व्यक्तिमा पनि, यो व्यक्तिलाई के भनिन्छ भने उसले पिएचडी गरेको छ, फल्ना छ, पढेको छ, पढेर केही पनि हुँदैन, डिग्रीले केही पनि हुँदैन। हुने भनेको के हो? ज्ञान हो। हेर्नुहोस्, डिग्री भएका अहिले संसारमा सबसे मूर्ख को छन् त भन्दा डिग्रीवालाहरू, पिएचडीवालाहरू, जोसँग डिग्री छ उनीहरू जतिको मूर्ख कोही पनि छैन। हेर्नुहोस्, र संसारलाई कहिले अहिले चलाइरहेको छ सबै college drop out. Steve Jobs मरे, उनी पनि college drop out, Zuckerberg college drop out, Elon Musk college drop out, Bill Gates college drop out, name लिनुहोस् आफै, सबै यिनीहरू कलेज ड्रप आउट थिए। त्यही भएर डिग्री पिएचडी गरेर मात्रै कोही मान्छे ज्ञानी वा उसले भनेको कुरा चाहिँ रेलिभेन्ट हुन्छ भनेर त्यसको केही पनि अर्थ छैन त्यसको। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो भने तपाईँले आफूले अध्ययन गरेको कुरा आफ्नो जीवनमा आफूले कति अनुभव, आफूले त्यसलाई कति लागू गर्नुभएको छ, वा आफ्नो जीवनमा आफूले अनुभव गरेको कुरालाई मात्रै तपाईँले सिकाइरहनु भएको छ कि आफ्नो फाइदा अनुसार त्यसलाई हाइपरबली गरेर, त्यसलाई अतियुक्ति गरेर, त्यसलाई बढी बढी बढाइ चढाइ चाहिँ तपाईँले त्यसलाई गर्नुभएको छ भन्ने कुरा हो। त्यही भएर हेर्नुहोस्, अब यो व्यक्ति एउटा संस्कारको, एउटा ऊ सर्टेन एउटा संस्कारबाट आएको, उसको सर्टेन एउटा गुरु छ, एउटा परम्परा छ, त्यो परम्पराको कन्टिन्युटी होला, त्यो ग्रुपले उसलाई सिलेक्ट गर्नुमा केही पनि छैन। तर सामान्य मान्छे जो सोझा साझा मान्छे छन्, जसको जिन्दगीमा हरेक दिन दुःख छ, जसको जिन्दगीमा हरेक दिन पीडा छ, जो हरेक दिन समस्याबाट जुधिरहेका छन्, उनीहरूलाई एउटा मान्छे आएर तिमीले अलिकति केही लगानी गर वा आऊ, तिमीलाई चाहिँ आऊ पनि भन्न पर्दैन। उनीहरूले के भन्छ, उनीहरूको तर्क फेरि के छ भने हामीले त आऊ कसैलाई पैसा देऊ भनेकै छैन, हामीलाई उनीहरू आफै स्वेच्छाले दिने हो भने त्यो पनि एउटा ठुलो लुटको, त्यसलाई रिभर्स साइकोलोजी भन्छ, त्यो रिभर्स साइकोलोजीबाट ठुलो लुटको एउटा तरिका हो त्यो पनि। तपाईँले कसैलाई पैसा देऊ भनिरहनु भएको छैन, तर अर्को मान्छेले चाहिँ आएर चाहिँ 15,000 राख्यो भने त्यसको पछि भएको मान्छेले उसलाई त प्रेसर, साइकोलोजिकल प्रेसर पर्छ कि उसले कमसेकम त्यति राखोस् वा त्योभन्दा बढी राखोस् भनेर पैसा देऊ भन्नै पर्दैन। यो त ट्याक्टिक हो। हेर्नुहोस्, ट्याक्टिकल। इन्डियामा पहिला पहिला के गरिन्थ्यो भने सर्टेन बाबाहरू आउँथे होइन, एउटा निर्मल बाबा भन्ने थियो, त्यसले के भन्थ्यो भने आप शिव के मन्दिरमा जाते हो? जाती हूँ, जान्छु, लड्डु चढाते के चढाउँछु, भाङ चढाउँछु, के चढाउँछु, महिनामा कति चढाउँछु एकचोटि, ल अब तिमी महिनाको दुईचोटि चढाऊ, तिम्रो ब्लड प्रेसर निको हुन्छ भन्थ्यो। अनि एकजना मान्छेलाई हायर गरेर लिएर आउँथ्यो प्रोग्राममा, त्यसपछि उसले भन्थ्यो बाबाजी आपके कृपा से मुझको जागिर मिला, मुझको ब्लड प्रेसर निको हो भन्थ्यो। अनि सोझा मान्छेले के भन्थ्यो, ए है चाहिँ यसको कृपाले हुने रहेछ भनेर भन्थे। अनि त्यसपछि उसले पनि त्यही गर्न थाल्थ्यो र ऊ बाबाको, त्यही बाबाको पछि पछि लागेर उसले हजारौँ लाखौँ करोड उसले लुट्यो। हो त्यो हेर्नुहोस्, त्यो सोझो मान्छेको लागि तपाईँले प्रश्न सोधिदिने कि नसोधिदिने, जो जान्नुभएको छ, इभन मिडियाको मित्रहरूले कथित प्रश्न सोधेर, हेर्नुहोस् सही प्रश्न सोधेर त्यसको विषयमा बहस गर्ने कि नगर्ने, त्यसको रेलिभेन्स के हो, त्यसले त्यसको फाइदा के हो, इभन त्यही मान्छेले पनि अध्यात्मको वा आनन्दको केही पनि अनुभव गरेको छ कि छैन, कि उसको कुरा त संस्कृतिमा संस्कारमा मात्रै हो। र अर्को कुरा हेर्नुहोस्, जस्तै अब त्यो जुन उसले जुन अक्सिजन बिना भू तपस्या गर्यो भन्ने छ, हेर्नुहोस् बुद्धको बेलामा बुद्धका धेरै शिष्यहरूले कहानीहरू छन् कि बुद्धका कति शिष्यहरू चाहिँ लेभिटेट गर्थे, उनी जमिनबाट उड्न सक्थे, र कति शिष्यहरू चाहिँ यसरी हाइबरनेट पनि गर्न सक्थे। एउटा थ्योरी हो, हाम्रो योगिक परम्परामा पनि यो थ्योरी छ, बुद्धले पनि यस्तो थ्योरी चाहिँ यस्ता थ्योरीहरू सिकाए। इभन यो तिब्बतमा वा जेन मास्टरहरूमा चाहिँ अझै बढी यो प्रचलित छ। उनीहरू कति वर्षसम्म चाहिँ उनीहरू नखाइकन केही नगरिकन बस्ने गर्थे। तर यसको चाहिँ अध्यात्ममा के रेलिभेन्स छ छैन? बुद्धले के भन्ने गर्थे भने तिमीमा यस्तो कुनै सिद्धि आयो, फर इक्जाम्पल लेभिटेट गर्न सक्ने भयो, तिमीले बिना अक्सिजन हाइबरनेट गर्न सक्ने भयो भने पनि यी भनेका तिमी डायमन्डको उतिर गइरहेको छौ, खानीतिर गइरहेको छौ, तिमीले बाटोमा भेटेका चाहिँ चाँदीहरू जस्ता हुन्, चाँदीका सिक्का हुन्। ए तिमी यो चाँदीको सिक्कालाई जम्मा गर्न थाल्यौ भने तिमी त्यो डायमन्डमा पुग्छौ। त्यही भएर यसको बारेमा उल्लेखै नगर भन्ने गर्नुहुन्थ्यो बुद्धले। यसको बारेमा उल्लेख, किनकि बुद्धलाई थाहा थियो र जसरी यसलाई चाहिँ मार्केटिङ गर्न खोजिरहेको छ, यसले पनि के प्रुफ गर्छ नि, एउटा ढोङ हो होला, उसको त्यो क्षमता पनि हुनसक्छ, किनकि यो यौगिक विधिबाट गर्न नसकिने कुरा होइन, गर्न सकिन्छ। सर्टेन प्रिन्सिपलहरू लागू गर्यो भने हाइबरनेसनमा जान सकिन्छ, मिनिमम अक्सिजन बडीले कन्ज्युम गर्यो भने हाम्रो बडीलाई सर्टेन टाइमसम्म चाहिँ एक्सटेन्ड गर्न सकिन्छ। यो क्लिनिकल्ली मेडिकल्ली चाहिँ प्रुफ गर्न अझै टाइम लाग्ला, तर यो चाहिँ स्पिरिचुअल वेमा चाहिँ, स्पिरिचुअल वर्ल्डमा चाहिँ धेरै पहिला चाहिँ यस्तो भएको छ। जस्तै अब काशी नरेशको बारेमा एउटा के भनाइ छ भने उनले चाहिँ एनेस्थेसिया नदिकन आफ्नो एपेन्डिसाइटिसको अपरेसन गर्यो भनेर, तर तपाईँले मेडिकल फिल्डमा गएर कसैलाई भन्नुभयो भने इम्पोसिबल भन्छ। त्यस्तो धेरैवटा कुराहरू छ, त्यो गर्न सकिन्छ, it's not impossible. तर यसको अध्यात्ममा यसको कुनै रेलिभेन्स छ कि छैन प्रश्न त्यो, यसको कुनै पनि रेलिभेन्स छैन। र यो यी महायज्ञहरूको पनि अहिले हेर्नुहोस् केही पनि रेलिभेन्स छैन, तर यसको चाहिँ धार्मिक पर्यटनमा चाहिँ, सांस्कृतिक पर्यटनमा बाहिरबाट मान्छेहरू, जस्तै कुम्भ मेला भयो, कुम्भ मेला कुनै औचित्य छैन। हेर्नुहोस् अहिले 12 वर्षमा करोडौँ मान्छे, कति करोड मान्छे त्यहाँ गयो भनिन्छ, यसको कुनै पनि सिग्निफिकेन्स छैन, जिरो सिग्निफिकेन्स। गङ्गामा डुबुल्की लगाएर केही पनि हुँदैन, I challenge that, होइन, जोसुकै आएर भन्नुहोस् जे पनि। तर यसको कल्चरल वा धार्मिक चाहिँ यसको रेलेभेन्स छ। यसलाई चाहिँ यदि पोजिटिभ वेमा युज गर्न चाहने भने यसलाई पक्कै पनि पोजिटिभ वेमा चाहिँ युज गर्न सकिन्छ। तर यसबाट मुक्ति मिल्ला, यसबाट सुख मिल्ला, यसबाट आनन्द मिल्ला, यसबाट स्वर्ग मिल्ला भनेर कोही पनि भ्रममा हुनुहुन्छ भने भ्रम छाडिदिनुहोस्। कसैले पनि तपाईँलाई न स्वर्ग दिन सक्छ, न मुक्ति दिन सक्छ, न आनन्द दिन सक्छ, न सुख दिन सक्छ, न चाहे हवन गरेर हुन्छ, न केही पनि हुन्छ। त्यही भएर अब प्रश्न तपाईँले फेरि सोध्नु होला, अब के गर्ने त भनेर। मैले तपाईँलाई कसरी असल गुरु आइडेन्टिफाई गर्ने भन्ने कुरा सिकाएँ। अब अर्को पनि कुरा के भन्न चाहन्छु भने, हेर्नुहोस्, गुरु आइडेन्टिफाई गर्नुहोस्, एउटा असल गुरु चाहनुहुन्छ, आफै सक्नुहुन्न, ओन सेल्फ डिस्कभरीमा लाग्नु भने। यदि त्यो गर्न इच्छा छैन तपाईँलाई, मलाई गुरु बनाउने इच्छा छैन, म सेल्फ डिस्कभरीमा आफै लाग्न चाहन्छु भने, जस्तै मेरो कुनै कुनै गुरु छैन, म आफै सेल्फ डिस्कभरीमा आफै लागेको थिएँ। हेर्नुहोस्, फेरि हिन्दू धर्म संस्कारको कुरा सुन्नुहुन्छ भने मैले पनि सर्टेन वर्षसम्म, जब मेरो व्रतबन्ध भयो, सर्टेन वर्ष 5-6 इयर्ससम्म म हरेक बिहान ननुहाइकन मैले पानी पनि खान्थिनँ, चाहे सूर्यलाई अर्घ दिनेदेखि लिएर हरेक त्यो जब गर्ने, 108 जब गर्ने, हरेक जब गर्ने गर्थेँ। तपाईँलाई एउटा सिक्रेट पनि बताइदिन्छु। तर मैले जब ती कुरा गर्थेँ मलाई त्यसको कुनै जिरो बेनिफिट भयो। हेर्नुहोस्, म अहिले रेट्रोस्पेक्ट भएर हुँदाखेरि मलाई यिनीहरूले लुटे जस्तो लाग्छ, मलाई यो संस्कृतिको नाममा लुटे जस्तो, किनकि नो वान इन्टरप्रेट मी, कसैले पनि मलाई व्याख्या गर्दैनन् मैले के गरिरहेको छु भनेर म सानै बच्चामा यसलाई अन्धभक्त भएर फलो गरेँ। तर पछि मैले जब ऱ्यासनल तरिकाले यसलाई सोच्न थालेँ, यो ननसेन्स रहेछ भनेर मैले छाडिदिएँ। र म जब फेरि यो ध्यानको, हेर्नुहोस् ध्यानको कति सिग्निफिकेन्स छ, कलियुगमा सबसे महत्त्वपूर्ण कुरा भनेको ध्यान हो। हेर्नुहोस्, बुद्धले जुन ध्यान इनिसिएट गरे, बुद्धले वा महावीरले वा इभन तपाईँको अहिले लेटेस्ट ओशोले जुन ध्यान जसरी प्रोपोगेट गरे यिनीहरूले, यो भनेको तपाईँले एक दिनमा 1 घन्टा ध्यान गर्नु भनेको यस्ता 700-800 वर्षमा आउने महायज्ञमा पूर्ण रूपमा सहभागी भएर हजारौँ पैसा फाल्नुभन्दा 1000 गुणा चाहिँ यसको बढी महत्त्व छ। हेर्नुहोस्, त्यही हो। हेर्नुहोस्, मैले 6-7 वर्षसम्म मैले त्यो रिचुअल्सबाट काम गरेँ। जब म ध्यानको कतै कतैबाट म ध्यानको बारेमा मलाई जानकारी भएर मैले त्यो ध्यानलाई चाहिँ जब मैले आफूले चाहिँ त्यसलाई अनुसरण गर्न थालेँ, 6 मन्थमा चाहिँ I was ट्रान्सेन्डेन्टेड। हेर्नुहोस्, म 6 महिना अगाडिसम्म जुन व्यक्ति थिएँ, 6 महिनापछि मेरो पुरै कायापलट भयो। जसरी काँचुली फेर्छ सर्पले, त्यस्तै काँचुली फेऱ्यो, मेरो कन्सियसनेसले काँचुली फेरे जस्तो भयो। हो, ध्यानको त्यति शक्ति छ। त्यही भएर तपाईँलाई लाग्यो होला त्यसमा मैले के गरौँ त, मसँग कुनै वे छैन। तपाईँ हेर्नुहोस्, मान्छेमा कस्तो छ भने हामीलाई सर्टकट चाहिएको छ। 12 दिन तपाईँले वा 15 दिन तपाईँले त्यो कथित महायज्ञमा वा पुराण पढेर वा पाठ गरेर वा सर्टन केही गरेर सारा मुक्ति मिल्छ। गङ्गामा 5 वर्षमा 1 वर्षमा डुबुल्की मारेर वा 12 वर्ष कुम्भमा एकचोटि डुबुल्की मारेर सारा पाप मिल्छ भने दुनियाँ त्यो अरू बिचमा जति पाप गरे पनि भयो भनेर मान्छे सर्टकट खोजिरहेको हो। हेर्नुहोस्, पण्डित पनि बाठो भएर मान्छे यति लोभी छ, अहङ्कारी छ भनेर उसलाई चाहिँ यस्तो ट्र्यापमा फसाएको पण्डितले पनि। तर तपाईँ यदि रियल्ली साँच्चै नै आफ्नो जीवनमा आनन्द चाहनुहुन्छ, आफ्नो जीवनमा साँच्चै नै खुसी चाहनुहुन्छ, आफ्नो जीवनमा साँच्चै नै मुक्तिको बाटोमा आफूलाई अगाडि बढाउन चाहनुहुन्छ भने कलियुगमा ध्यानभन्दा अर्को कुनै उपाय नै छैन। ध्यान गर्नुहोस्। ध्यान हजारौँ किसिमको छ, ध्यान हजारौँ किसिमको छ। तर ध्यान गर्दाखेरि आइदर तपाईँले चाहिँ माझिएका वा आइदर तपाईँले चाहिँ आइडेन्टिफाई भइसकेका गुरुहरूको, बुद्धको वा यस्तै गुरुहरूको ध्यान गर्नुहोस्, आफै सेल्फ डिस्कभरीमा जानुहोस् वा एउटा असल रियल मास्टर भेट्नुहोस्, खोज्नुहोस्, खोज्नु पऱ्यो, परिश्रम गर्नु पऱ्यो। तपाईँलाई हरेक कुरा चाहिँ सजिलै निःशुल्क वा थोरै पैसा लगाएर तपाईँलाई मुक्ति चाहिन्छ, मुक्ति खोज्छु भनेर तपाईँ यसरी चाहिँ ढोङमा यस्तो पछिमा नदौडनुहोस्। यसको कुनै औचित्य पनि छैन र तपाईँलाई यसले कहीँ पनि पुर्याउँदैन। तपाईँ प्रश्न हुनुहोस्। हेर्नुहोस्, तपाईँले यो जिन्दगी लुज गर्नुभयो भने यो जिन्दगीमा तपाईँले जसरी यो जिजीविषामा आफ्नो जिन्दगी जिउनमा जसरी कष्ट गरिरहनु भएको छ, अर्को जुनीमा पनि तपाईँले सेम कुरा गर्नुहुन्छ र तपाईँ अर्को जुन यो जुनी नष्ट गर्नुभयो भने अर्को जुनीमा तपाईँ एउटै पोजिसनमा तपाईँ पुग्नुहुन्छ। हेर्नु, कन्सियसनेसको, चेतनाको चाहिँ यो एउटा मूलभूत सिद्धान्त हो। तपाईँ यदि आफ्नो चेतनालाई अपग्रेड गर्नु भएन वा चेतनालाई जसरी डिमोरलाइज गर्नुभयो, डिमोट गर्नुभयो भने तपाईँ अर्को जुनीमा पनि त्यसलाई कन्टिन्यू गर्न बाहेक तपाईँसँग अरू कुनै पनि उपाय हुँदैन। त्यही भएर तपाईँ चाहे आज जाग्नुहोस्, चाहे 10,000 वर्षपछि जाग्नुहोस्, तर तपाईँ जाग्नु नै पर्छ र तपाईँ यो मुक्तिको बाटोमा लाग्नै पर्छ। त्यही भएर प्रश्न तपाईँसँग प्रश्न बल तपाईँको पोस्टमा छ, प्रश्न तपाईँलाई हो, तपाईँ के चाहनुहुन्छ? तपाईँ सजिलै 12 दिनमा एउटा वा गङ्गामा डुबुल्की मारेर पुराण गरेर एउटा पण्डितलाई टपरे टुइयालाई टपरी टकटकाएर आफूले मुक्तिको बाटो पाउँछु भनेर सोच्नु भएको छ कि आफूलाई नै इन्भल्भ गरेर? हेर्नुहोस्, बुद्धको जीवनमा पनि के हो, बुद्ध जब घर छोडेर हिँड्ने, उसलाई पण्डितहरूले धेरै गुरुले धेरै कुरा सिकाए। उनले 6-7 वर्षमा त उनीहरूले भनेको कुरै गरे। एउटाले त के भनिदियो भने तिमीले हरेक दिन एउटा सिता चामल चाहिँ कम गरेर खाऊ भने बुद्ध त्यो फलो गर्दाखेरि यस्तो स्थितिमा पुगे कि बुद्ध चाहिँ हाड र छाला बाहेक अरू केही पनि नहुने स्थितिमा पुगे। तर बुद्धले तब रियलाइज गरे कि ए, यी सबै ढोगीहरू रहेछन्, अब यो सेल्फ डिस्कभरी भनेको म आफैमा गर्ने हो, म यिनीहरू कुरा छोड्छु भनेर उनी जब ध्यानमा बसे फटाक उनलाई चाहिँ मुक्ति भयो। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, अब प्रश्न बल तपाईँको हातमा, तपाईँ के गर्न चाहनुहुन्छ र त्यो प्रश्न आफूले सेल्फ आफूले आफूलाई सोध्नुहोस् र आफ्नो जीवनमा साँच्चै तपाईँ शान्ति चाहनुहुन्छ, अझै बढी आनन्द चाहनुहुन्छ र तपाईँ मुक्तिको बाटोमा अगाडि बढ्न चाहनुहुन्छ भने कलियुगमा यी महायज्ञहरू, यी पुराणहरू, यी पाठहरू, यी ढोगीहरू यिनको कुनै औचित्य छैन। यिनीहरू सांस्कृतिक पर्यटन यिनीहरू छोडिदिनु, यो संस्कारको रूपमा यिनीहरू चलिराख्नु केही पनि छैन। कोही एउटा हिन्दू अन्तर्गत कोही एउटा महान व्यक्ति जन्मन सक्छ, शङ्कराचार्य जस्तो जन्मन सक्छ र उसले हिन्दूलाई फेरि रिइन्टरप्रेट गर्न अब आवश्यक छ, त्यस्तो गरिदिएला त्यो ठिक छ। त्यो नगर्दासम्म चाहिँ तपाईँ यसलाई छाडिदिनुहोस्। यसलाई तपाईँ चाहनुहुन्छ भने यसलाई कल्चरली सपोर्ट गर्दै जानुहोस्, केही पनि ठुलो कुरा भएन। एउटा हिन्दू पनि एउटा, तर फेरि हेर्नुहोस्, हिन्दू फेरि तपाईँले त हिन्दूलाई क्लोज, यो पण्डितहरूले गर्दाखेरि यो ढोगी भएको। यदि क्लोजली हेर्नुभयो भने विश्वमा हिन्दू धर्म जतिको वैज्ञानिक धर्म, हिन्दू धर्म जतिको परिपक्व धर्म, हिन्दू धर्म जतिको एउटा हुन्छ नि होलिस्टिक एप्रोच कुनैमा पनि छैन। हेरौँ, हिन्दूमा पनि यस्ता धेरै टन्नै तरिकाहरू छन्। इभन ध्यान पनि हिन्दू धर्म अन्तर्गतकै विषय हो। त्यही भएर हेर्नुहोस्, तपाईँ ध्यान जप होइन, ध्यान हो। हेर्नुहोस्, जप भनेको एउटा कुनै मन्त्र जप, ओम भूर्भुवस्व भन्ने जप्ने मात्रै, ओम भूर्भुवस्व तस्व विदुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात् ब्ला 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 भनेर it's nothing, nonsense. तर तपाईँले त्यो ओम भूर्भुवस्वलाई पनि एउटा फर्ममा गर्नुभयो भने त्यसबाट चाहिँ भाइब्रेसन चाहिँ निक्लिन्छ। ओमलाई पनि इभन गर्नुभयो भने पनि तर अहिले त्यसरी गर्दाखेरि चाहिँ हाम्रो माइन्ड जसरी करप्ट भएको छ त्यसले त्यति धेरै इन्ट्युन गर्न सहयोग गर्दैन। त्यही भएर ध्यानको रियल ध्यानलाई बुझेका, ध्यानमा सिद्ध भएका, ध्यानलाई आफूले त्यही ध्यान अनुभव गरेर सिद्ध भएका गुरुहरूले सिकाएका ध्यानलाई फलो गर्नुहोस् र हेर्नुहोस्, हतारमा चाँडो तपाईँलाई केही पनि मिल्नेवाला छैन। तर तपाईँ चाहिँ आफ्नो जीवन नै त्याग्न तयार भएर तपाईँ जब त्यो ध्यानको बाटोमा लाग्नुहुन्छ नि, त्यो धेरै समय पनि लाग्दैन। प्याराडक्स त्यो, यसको चाहिँ प्याराडक्स चाहिँ त्यो विरोधाभास यसको थियो यो पोइन्टको। यदि तपाईँ होइन म चाहिँ पहिला ध्यानबाट मुक्ति पाउँछु र म जीवन भोग्छु भनेर लाग्नुभयो भने तपाईँ त्यो ध्यानबाट मुक्ति कहिले पनि पाउनुहुन्न। तर म यो ध्यान, म जब मुक्ति पाउँदिनँ तबसम्म ध्यानमै लागिरहन्छु भन्नुभयो भने त्यो मुक्ति धेरै टाढा पनि छैन, एउटा न्यानो सेकेन्डको कुरा हो। त्यस कारणले गर्दा बल तपाईँको हातमा छ, अब तपाईँ के गर्न चाहनुहुन्छ। यस्तै पण्डितहरूको, यस्तै ढोङ्गी बाबाहरू को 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 बमजम फमजम होइन, को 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 कोमा चाहिँ हरे राम हरे कृष्ण गर्दै तिलक लगाएर, तिलक किन लगाइन्छ धेरैलाई थाहा छैन, त्यो लगाउँदै होइन माला जपेर यसो वस्त्र पहिरेर बाबा बाबा गर्दै हिँड्नुहुन्छ कि साँच्चै नै तपाईँ अध्यात्मको बाटोमा लाग्नुहुन्छ? किनकि अध्यात्ममा यी बाहिरी कुराको, शरीरसँग सम्बन्धित कुरा कुनै रेलिभेन्सै छैन। यो भनेको आत्माको कुरा हो। त्यही भएर बाहिर तपाईँ जतिसुकै ढोङ देखाए पनि भित्र तपाईँ जबसम्म शुद्ध हुनुहुन्न, जबसम्म तपाईँ भित्री आन्तरिक बाटोमा शुद्धसँग लाग्नुहुन्न, तबसम्म तपाईँको जीवनमा चाहिँ मुक्ति मिल्नेवाला छैन, सुख मिल्नेवाला छैन। यी बाबाहरूले तपाईँलाई लुटिरहन्छन्। धन्यवाद।